सक्दैन, सबै एकजुट बन्नुपर्छ।
यति बेला नखु कारागारमा नेताहरूको लाइन छ, तपाईँ भेट्न कहिले जाने रवि लामिछानेलाई?
म दुई पटक गएर आइसकेँ, तपाईँलाई नथाहा भएको हो।
अब फेरि जाने, चुनावको सङ्घार छ नि त।
होइन, चुनावको सङ्घार भन्दा पनि म उहाँ व्यक्तिगत रूपमा यो देखाउनुपर्छ भन्ने मलाई लाग्दैन। गएर रविजीलाई सोधे हुन्छ। म उहाँ कोही पनि नजाँदाखेरि दुई पटक भइसक्यो म गएको। भर्खर अहिले जेनजी आन्दोलन पछाडि नै दुई पटक मैले रविजीलाई भेटिसकेँ, तर मैले प्रचार गरेको छैन, किनकि म उहाँ व्यक्तिगत रूपमा मेरो सम्बन्ध हो उहाँसँग, पार्टीगत सम्बन्ध नभए पनि।
हजुर। ए
अनि त्यो यसो बाहिर देखाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो व्यक्तिगत कुरा व्यक्तिगतै हुनुपर्छ
चुनाव आइरहेको छ नि त, कतै एकताको लहर छ, रासोपामा पनि चलिरहेको छ, राप्रपामा के भइरहेछ?
होइन। सबै प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ। अब यसपटकको चुनाव चाहिँ प्रजातान्त्रिक हामी पहल गर्छौँ त, किन यहीँबाट ओपन भन्छौँ त, सबै आउनुहोस्, प्रजातान्त्रिक शक्तिहरू एकातिर जाउँ।
राप्रपाले पहल गर्दैन अब एकताको लागि कुनै?
अब जसले प्रजातन्त्र मन पराउँदैनन् तिनीहरू एकातिर जाउँ, स्पष्ट छ।
तर यहाँ पछिल्लो समय चाहिँ आशा लाग्दो युवाहरू एक ठाउँमा आउनु पर्यो भन्ने चाहिँ कुरा छ ज्ञान तपाईँ रवि लामिछाने,
ए तपाईँलाई पनि थाहा थिएन होला है यो कुरा। सबै एकजुट बनाऊ न, के भएको छ र?
तपाईँले एमालेसँग गठबन्धन गर्दिनँ भन्नु भने खास कारण ठ्याक्कै के हो?
बालेन, अर्को कुलमान।
कसरी गर्ने त, लुट्ने मात्रै काम गर्छ उसले, त्यो भावनाले।
फेरि आन्दोलन गर्दै हुनुहुन्छ, फेरि के हो यो? फेरि 23-24 बन्ने हो कि
सबै एकजुट बन्नुहोस्। जस्तो होइन, यसो हो, यो के हो भने जस्तै मान्छेहरू त्यत्रो युवाहरू चाहिँ के का लागि मरे त ल भन्नु त? 84को चुनाव 82मा ल्याउनलाई त मर्या होइनन्। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त चाहियो नि अब यो देशमा, होइन? किनभने यो 46 सालदेखि अहिलेसम्म 35 जना प्रधानमन्त्री भइसक्यो यो देशमा, 35 पटक त मन्त्री परिषद फेरिएको छ यो देशमा। यो अस्थायी भयो। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। 18 खर्बभन्दा बढी पैसा आज हामीले प्रदेशमा खर्च गरिराखेका छौँ, त्यो संरचना खारेज गर्नु पर्यो। त्यो 18 खर्ब रुपियाँ चाहिँ हामी बाटोमा लगाउँ, हस्पिटल बनाउन लगाउँ, शिक्षा लगाउँ, कृषि क्षेत्रमा लगानी गऱ्यौँ भने भोलि त ठुलो लगानी आउँछ नि त हाम्रो देशमा, त्यतातिर लगानी गरौँ न त, होइन होइन होइन, त्यतातिर लगाउँ नि त।
भनेपछि चुनाव बहिष्कारको रणनीति त होइन नि?
अनि प्रदेशमा स्थानीय तह चाहिँ अहिले पार्टीगत रूपमा छन्, त्यो स्थानीय तहलाई पार्टीगत रूपमा छोडिदिउँ न अहिले हामी, किनभने त्यसलाई गैरदलीय बनाइदिउँ न त। त्यो भावनाले चुनाव मात्र गराएर हुँदैन, संविधान संशोधन गरेर चुनाव गरौँ। यसले अझ देशलाई 100 वर्ष 200 वर्षसम्म दिँदा कसैले नहार्ने व्यवस्थामा जाउँ न, सबैले जित्ने कुरामा जाउँ न, देशले जित्ने कुरामा जाउँ, अनि चुनाव गरौँ।
राप्रपाको हो।
अब हामीले चाहिँ एमालेसँग चाहिँ गर्दैनौँ होला यो वर्ष,
काङ्ग्रेस र नेकपासँग हुन सक्छ सम्भावना,
नेकपासँग त हुँदैन।
त्यसो भए कोसँग गर्नुहुन्छ त सहकार्य?
हामी प्रजातान्त्रिक एलायन्सहरू हुन सक्ने अवस्था हुन सक्छ, तर अहिले त्यो हामीले सोचेका छैनौँ, हामी सिङ्गलै लड्छौँ भनेर सोचिरहेको छौँ।
रासोपासँग पनि हुन सक्दैन।
प्रजातान्त्रिक पार्टी हो, अब हामी हुन सक्छ नि, किन हुन। यो पत्रकार सम्मेलन मार्फत सबै नेपालीलाई भन्न चाहन्छु स्पष्टका साथ, अहिले यो सरकार बनेको भनेको सिर्फ 84को चुनाव 82मा गर्नका लागि यो सरकार बनेको होइन। यो सरकार सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन, प्रदेश संरचना खारेज गराउन र स्थानीय तहमा गैरदलीय राजनीतिक नेतृत्व अगाडि बढाउन र यो देशमा राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ भन्ने कुरा जनतामा स्पष्ट पार्नका लागि यो सरकार बनेको। तर यो सरकार अहिले आफूलाई चुनावी सरकार भनेर जो कुरा बाहिर भनिरहेको छ, 75देखि 76 जना युवाहरूको रगत बग्यो, उनीहरू महान शहीदहरू भए। आज उहाँको परिवार, उहाँको जीवन समाप्त भयो। 40 अर्बभन्दा बढी भौतिक क्षति भयो। झन्डै 2000देखि 2500 जना मान्छे आज घाइते छन्। देशभरिको आर्थिक स्थिति, आर्थिक संरचना ध्वस्त अवस्थामा छ। तर सरकारले चाहिँ यो के का लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौँ रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिरहेको।
गरे यो 23 गतेका निम्ति कार्यक्रम तपाईँहरूले घोषणा गर्नुभएको छ सभा भनेर चाहिँ खास के का निम्ति गर्नुभयो?
सभाभन्दा पनि प्रदर्शन हो र हामीले उठाउनलाई तीनटा कुराहरू मूलभूत रूपमा उठाएका छौँ। एउटा यो जुन फागुन 21 गतेको निर्वाचन भनिएको छ, त्यो निर्वाचन अहिलेको समस्याको समाधान होइन, हैन। 84मा हुने चुनाव 82मा गर्ने सम्मको कुरा मात्रै अहिले भइराखेको छ। हामीले के भन्न खोजेका छौँ भने यत्रो विद्रोह, यत्रो विध्वंस पछि देशले एउटा नयाँ परिवर्तन खोजेको छ भन्ने कुरा त देखियो, तर त्यो चाहिँ नि पूर्ण भएन। अब एक प्रकारले भन्यो भने प्रतिगमन भइसक्यो, जस्तोको तस्तै चाहिँ नि फेरि फर्किसक्यो, होइन। उही केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै हुनुहुन्छ। अहिले यही चाहिँ नि आन्दोलनको रापतापमै देशले राजा, राजनैतिक दल र जेनजी सम्मिलित एउटा सर्वपक्षीय बैठक अथवा त्यसलाई सम्मेलन भन्नुहोस्, त्यसबाट एउटा निकास निकालोस् र एउटा सहमतिबाटै अब देशले फेरि चाहिँ द्वन्द्व बिहोर्नु नपर्ने, कसैले नहार्ने, देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माण गरेर मात्रै, एउटा सहमतिबाट मात्रै निर्वाचनमा जानु उपयुक्त हुन्छ भनेर भनेका छौँ। त्यो सँगसँगै विदेशमा बस्ने नेपालीहरूको मतदानको अधिकारलाई पनि सुनिश्चित गरेर मात्रै जानु पर्यो र अनि जेनजीहरूका मागहरूलाई पनि सम्बोधन गर्नु पर्यो। अहिले जेनजीहरूलाई जुन प्रकारको उपेक्षा गरिएको छ, जसको जगमा यो सरकार बन्यो, तर तिनीहरूलाई नै सिंहदरबारसम्म छिर्न नदिएर लखेटेर चाहिँ लाने कामहरू भइराखेको छ, त्यसको अन्त्य हुनु पर्यो भन्ने मूलभूत यही तिनवटा विषयहरू राखेर हामी अगाडि।
यो सरकारले र यति बेला चाहिँ तपाईँहरूको प्रदर्शन सरकारले थेक्न सक्ला त भने कति मानिसहरूको उपस्थिति हुँदैछ?
त्यो त त्यही दिनै देख्नुहुन्छ होइन।
होइन, यो सरकारले थेक्न सक्छ त त्यसो भए?
यो सरकारले थेग्न नसक्ने अथवा सक्ने भन्ने कुरामा हामीले केन्द्रित गरेका छैनौँ। यसले सरकारको पनि ध्यान आकर्षण गर्ने, सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्ने यो सहमतिमा आउनको लागि। अहिले चाहिँ घटनाक्रमले के प्रमाणित गर्यो भने नेपालको निर्णायकत्व नेपाली जनताको हातमा नरहेको जस्तो चाहिँ अवस्था आइसक्यो र अहिले कुनै दल रहने नरहने भन्दा पनि देश रहन्छ कि रहँदैन जस्तो अवस्था आइसक्यो। यस्तो बेला सबैले आफ्नो राजनीतिक दर्शन, आग्रह, पूर्वाग्रहलाई त्यागेर देशलाई केन्द्रमा राखेर एउटा नवीन समझदारी गर्नुपर्छ। त्यसको लागि अहिलेको सरकारले संयोजकको काम गर्नु पर्यो र राजनीतिक दलहरू पनि तयारी हुनु पर्यो भनेर हामीले सबै दललाई र सरकारलाई आह्वान गर्न खोजेको। अब यो सरकारलाई विस्थापित गर्न, अहिले सरकारलाई चाहिँ उहाँ सिंहदरबार के अरे बालुवाटार छिरेर विस्थापित गर्न हामीले यो प्रदर्शन आयोजना गरेका हौँ।
त्यसो भए योभन्दा अगाडि दलहरू एक ठाउँमा आइदिया भए त 23-24 गतेको घटना नै हुने थिएन नि त। 23-24 गतेको घटना हुनुको मुख्य कारण त राजनीतिक दलहरू एक ठाउँमा नआएको कारणले गर्दा, नेपालीहरूलाई टुक्रा टुक्रा बनाएको कारणले गर्दा, एकले अर्कालाई हेपेको कारणले गर्दाखेरि आएको। फेरि तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, तपाईँ बाहेक अरू पनि फेरि सडकमा हुनुहुन्छ होला। सडकमा गएपछि मात्रै देशको विकल्प हो त? त्यसो भए निकास त्यही हो त?
तपाईँहरूले खै कुरा बुझ्नुभयो त? त्यही कुरा त हिजो पनि हामीले निरन्तर रूपमा भन्यौँ कि देश ठिक स्थितिमा छैन, अब कसैले कसैलाई निषेध गरेर जाने अवस्था छैन, अब सबैले आफ्ना गल्ती कमी कमजोरीहरू सच्याउँदै महसुस गर्दै देशमा एउटा नवीन समझदारी कायम गर्नुपर्ने बेला आयो, नत्र भए नेताहरूले भाग्नुपर्छ भनेर त हामीले भनेकै थियौँ होइन।
अध्यक्ष,
तर त्यो कुरा अहिले सत्य प्रमाणित भयो नि र अहिले पनि फेरि हामीले त्यही कुरा भन्न आँटेको छौँ कि यत्रो विध्वंस भयो, यत्रो नोक्सानी भयो र अब हामी एक्लै एक्लै हिँडेर कहीँ पनि पुगिँदैन। त्यसकारण हामी सबै एक ठाउँ बसेर देशलाई एउटा निकास दिनु पर्यो। फेरि पनि कसैले आन्दोलन गर्नु नपर्ने, फेरि कसैले विद्रोह गर्नु नपर्ने परिस्थिति निर्माण गर्नु पर्यो, जसका लागि अब नवीन समझदारी जरुरत पर्यो। राजा, राजनैतिक दलदेखि जेनजीसम्म भनेको राजा स्थायित्वको आधार, दलहरू भनेको प्रजातन्त्र, लोकतन्त्र होइन, जेनजी भनेको हाम्रो भविष्य, यी सबै एक ठाउँमा बसेर देशलाई निकास दिनु पर्यो भन्नलाई यो प्रदर्शन गरिएको।
भनेको एकता हो त्यो अध्यक्षज्यू। त्यो
यो यसलाई आन्दोलन नभन्नुहोस् अहिलेलाई होइन, हामीले अरू सबैलाई आह्वान गर्ने हो र सबैलाई सहमतिमा ल्याउन एउटा जनदबाब सिर्जना गर्न यो कार्यक्रम हामीले गर्न लागेका हौँ।
प्रदर्शन गर्नुभएको यहाँ एउटा कुरा चाहिँ भएको के छ भने नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजासँग भेटिसकेपछि चाहिँ तपाईँहरूले यो मिति घोषणा गर्नुभएको भनेर पनि चर्चा गरिएको छ।
निर्वाचन स्वीकार्य छ कि छैन? ठ्याक्कै
खास यही हो त त्यसो भए?
उहाँले भेट्नुभयो भएन होइन, सुन्नुहोस् न, होइन, अब यो भेटघाट त कसको चलिराखेको होला, तर त्योभन्दा पनि अहिले देशको आवश्यकता हो, अहिले देशको अनिवार्य आवश्यकता हो।
होइन, फेरि फोटोहरू सार्वजनिक भएका छन् नि त।
अहिले हामी चुनावमा तपाईँले सोध्दै हुनुहुन्थ्यो, प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनाव भइहाल्यो भने राप्रपाले बहिष्कार गर्ने होइन, चुनावमा भाग लिएर जान्छ। तर पनि हाम्रो अझै पनि स्पष्ट के धारणा छ भने यो चुनाव समस्याको समाधान होइन, सुधार्नुपर्ने थुप्रै कुराहरू छ। त्यस कारण यो निर्वाचन प्रणाली, शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणालीमा आमूल रूपमा परिवर्तन नगरिकन फेरि पनि यो चुनाव गर्नु भनेको चाहिँ यो द्वन्द्वलाई केही पर धकेल्नु मात्रै हो। त्यस
होइन, यहाँ
फेरि यही
कारणले होइन,
प्रश्न
चुनावलाई लक्षित गरेर चाहिँ पुराना दलहरू होइन एकीकृत भएको छन्, 15वटा चाहिँ दलहरू मिलेर चाहिँ भनौँ न एकता गर्ने।
त्यस कारण हो
अहिले त एकताको लहर चलाएको छ अध्यक्षज्यू, तपाईँहरू फेरि यतातिर लाग्नुभयो, सडकतिर आउनुभयो।
होइन, एकता पनि गर्ने दलहरूले आफ्नो बुझाइ होला, तर ती सबै दलहरूलाई, शक्तिहरूलाई म फेरि पनि भन्छु र यो रेकर्डमा रहोस्, र रेकर्डमा रहने पनि छ। नयाँ समझदारी कायम नगरिकन देशले निकास प्राप्त गर्दैन।
होइन, यो प्रश्न
त्यस कारणले सबै दलका बिचमा, सबै शक्तिको बिचमा कसैले जित्ने हार्ने होइन, देशले जित्ने गरिकन नयाँ समझदारी कायम जरुरी छ।
फेरि एमाले काङ्ग्रेस र नेकपासँग गठबन्धन हुन्छ कि हुन्न?
चुनाव आएपछि तपाईँसँग कुरा गरौँला नि त्यस बेला।
होइन, एउटा अन्तिम प्रश्न यहाँ के उठेको चाहिँ के हो भने काङ्ग्रेसले राजा बोक्न तयार भएको कारणले गर्दा तपाईँहरू सडकमा आउनुभयो भनेर चाहिँ भन्न थालेका छन् क्या, बाहिरबाट केही विश्लेषकहरूले त्यो भन्न थालेका छन्।
अहिले आजको विषयमा कुरा गरौँ। सुन्नु, राजा त अहिले काङ्ग्रेसले मात्रै होइन, एमाले बोक्नुपर्ने भयो, माओवादी अब नाम फेर्यो तर माओवादी भन्दै चिनिन्छ होइन त, होइन के होइन, उसले बोक्नुपर्ने भयो, अहिले नयाँ हुँ भन्नेले बोक्नुपर्ने भयो, तपाईँ यो बुम बोक्नेहरूले बोक्नुपर्ने भयो।
नेपाली कम्युनिस्ट।
राजा त त्यस्तो अपरिहार्य चिज बन्यो कि हामीलाई त अभिभावक चाहियो, हामीलाई जोड्ने एउटा कुनै न कुनै एउटा सूत्र चाहियो। त्यस कारणले त्यो चाहिँ नि अपरिहार्य भयो। त्यो काङ्ग्रेसले बोकेर मात्र होइन, सबैले मनमा बोकिसकेको छ, त्यसलाई सजिलो बनाइदिन हामी सडकमा आएको।
हस्, धन्यवाद।
हस्।